राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछानेमाथि सहकारी ठगीको विषयमा रूपन्देही प्रहरीले गरेको अनुसन्धानलाई लिएर सन्देह बढ्दै जान थालेको छ। आफ्नो सादा उजुरीलाई प्रहरी रविविरुद्ध दुरुपयोग गरेको भन्दै तेस्रो बचतकर्ता सार्वजनिक भएकी छन्। जाहेरीकर्ताको पहिलो नम्बरमै नाम रहेकी रूपन्देही तिलोत्तमाकी पूजा नेउपानेले आफूले रविविरुद्ध जाहेरी नदिएको बताएकी हुन्। उनले आफ्नो फेसबुकमा लेखेकी छन्, म सुप्रिम सहकारीको बचतकर्ता र सहकारी पीडित हुँ। मैले आफ्नो व्यापारबाट आफ्नो आम्दानीलाई धेरथोर बचत गर्दै केही रकम सहकारीमा जम्मा गराएकी थिएँ। जब सहकारी डुब्यो भन्ने थाहा पाएँ, त्यसपछि धेरै पटक पैसा पाइन्छ कि भनेर सहकारी कार्यालय गएर लाइनमा बसे। पछि इलाका प्रहरी कार्यालय बुटवलबाट पैसा फसेकाहरूले निवेदन दिनु भनेपछि मैले पनि पैसा फिर्ता पाऊँ भनेर निवेदन र पासबुकको फोटोकपी लगेर बुझाएकी हुँ। मैले कुनै व्यक्तिलाई विशेषलाई किटानी जाहेरी या उजुरी दिएकी छैन, तर रवि लामिछाने सहितलाई उजुरी दिएको भन्दै मेरो नाममा उजुरीकर्ताको पहिलो नम्बरमै राखिएको रहेछ। मैले ढिला मात्रै थाहा पाएँ, कसैलाई उजुरी नै नदिएको मान्छेलाई उजुरीकर्ता बनाइरहँदा प्रहरीले एकपल्ट जानकारीसम्म दिएन। मैले उजुरी दिएकै होइन, पैसा फिर्ता पाऊँ भनी निवेदन मात्रै दिएकी हुँ। म आज पनि भन्छु, हामीले दुःख गरेर जम्मा गरेको पैसा फिर्ता पाउनुपर्छ, तर कसैलाई राजनीतिक रूपमा प्रतिशोध गरेर फसाउन खोजिरहँदा हामी सोझा जनतालाई प्रयोग नगरियोस्।